आज दुनियाँले थाहा पायो कि जेनजी को हो र जेनजीले के समय गर्नु सक्छ भनेर। तर यो सोचेको थिएन कसैले कि नेपाल सरकारसम्म ढल्छ भनेर।
The Prime Minister of Nepal has resigned.
Protests have forced Prime Minister Oli to quit.
Minister KP Sharma Oli has resigned.
यो आन्दोलनको मेन कारण के थियो त? कसले गर्यो, किन भयो? आउनुहोस् साथी हो, यो भिडियोमा सम्झौँ र बुझौँ। नमस्कार साथी हो, आज नेपालमा केपी ओली गभर्नमेन्ट टोटली गिरिसकेको छ र सुशीला कार्की पहिलो महिला, the Chief Justice of Nepal, उहाँलाई नयाँ प्रधानमन्त्री बनाइएको छ। आज नेपालमा 4 सेप्टेम्बरमा नेपाल गभर्नमेन्टले 26वटा सामाजिक सञ्जाल एप्स र मेटा कम्पनीलाई बन्द गराउने सूचना गर्छ र बन्द पनि हुन्छ। जस्तो सामाजिक सञ्जाल बन्द हुन्छ, 8 सेप्टेम्बर 2025मा माइतीघर मण्डलादेखि लिएर सेल्फ आन्दोलन हुन्छ फेडरल पार्लियामेन्टतिर। आन्दोलनमा 12 वर्षको बच्चादेखि लिएर स्टुडेन्ट्स, कलेज स्टुडेन्ट्स, 20 वर्षदेखि लिएर 25 वर्षसम्मको युथ्सहरू प्रोटेस्ट गर्नु निक्लिन्छ काठमाडौँको रोडमा। जस्तो प्रोटेस्टको भिड बढ्दै जान्छ र कन्ट्रोल गर्नु सक्दैन, तब पुलिसहरूलाई सुट गर्ने अर्डर्स आउँछ माथिबाट। रबर बुलेट्स होइन, रियल बुलेट ओपन फायरिङ गरिदिन्छ एकदमै प्रोटेस्टको बिचमा र 19 जना इनोसेन्ट स्टुडेन्ट्स, बच्चा र युथहरूको ज्यान पनि जान्छ हादसामा। अहिलेसम्म 51-52 जनाको ज्यान गइसकेको छ यो आन्दोलनमा। जस्तो यो कुरा फैलिन्छ नेपाल जनतामा, तब काठमाडौँ, पोखरा, भरतपुर, बुटवल र अरू सहरतिर आन्दोलन सुरु गर्छ लाखौँ जनताहरूले। प्रोटेस्टको मेन रिजन के थियो भने करप्सन, अनइम्प्लोइमेन्ट र नेपोटिजम। सोसियल मिडिया ब्यान पनि अर्को रिजन थियो र जनताहरूमा पहिल्यैदेखि सानसानो रिस थियो यो केपी ओली गभर्नमेन्टसँग। नेपाल गभर्नमेन्टले किन सामाजिक सञ्जाल बन्द गर्यो त? नेपोटिजम र करप्सन एक्सपोजले गर्दा मन्त्रीहरूको छोराछोरी बाहिर बसेर एकदमै लग्जरियस लाइफस्टाइल जिउँछ। आम जनताहरूको ट्याक्सको पैसाले मन्त्रीहरूको बोरा भरेको थियो, त्यही पैसाले मन्त्रीहरूको छोराछोरी एकदमै शानदार लाइफ जिउँछ, महँगो महँगो गाडी, गुचीको ब्याग, उहाँहरूको लग्जरियस लाइफस्टाइल एकदमै सोसियल मिडियामा एक्सपोज हुन्छ। यो पनि वान अफ the reasons थियो सोसियल मिडिया ब्यान गर्ने। अर्को रिजन के हो भने बालेन शाहलाई त चिन्नुहुन्छ होला। बालेन शाहको एकदमै पपुलरिटी बढ्दै थियो दिन ब दिन र त्यसमा कतिवटा मन्त्रीहरूको आँखा पनि दुखिसकेको थियो र यो पनि एउटा रिजन थियो सोसियल मिडिया ब्यान गराउने। 2024 रिकर्ड्स अनुसार आज नेपालमा युथ्स अनइम्प्लोइमेन्ट अलमोस्ट 30% भइसकेको छ। जनताहरूको अलिअलि कमाइ हुन्थ्यो सोसियल मिडियाबाट, लाइक फेसबुक, युट्युब, इन्स्टाग्राम। र अर्को कुरा के हो भने हाम्रो जति पनि दाजुभाइ दिदीबहिनी बाहिर विदेशमा काम गर्नुहुन्थ्यो, उहाँहरूको परिवारसँग नेपालमा बात हुन्थ्यो, बातचित हुन्थ्यो थ्रु सामाजिक सञ्जाल र यसमा पनि गभर्मेन्टले रोक लगाइदिन्छ। यो ओभरअल सिचुएसनमा केपी ओली गभर्मेन्टको मास्टरमाइन्ड र ब्रुटल सच यो हो कि कसरी जनतालाई चुप गराउँ र जनताहरूको आवाजलाई थिचौँ भइरहेको थियो।
All the Nepalese citizens are fed up of corruption. Every youth are going outside the country, so we want to protect our youth and make the country's economy better. For that, we need a new youth, new power, and new politicians who are well educated to move the country forward.
अचम्मैको कुरा के हो भने जति पनि मन्त्रीहरूको कालो धन र सम्पत्तिहरू लुकाएको थियो, त्यो सबै अहिले पब्लिकमा एक्सपोज भइसकेको छ। पैसा डलर्सहरू डढेर पुरा खरानी भइरहेको होइन, सोसियल मिडियातिर एक्सपोज गरिरहेको छ। महँगो महँगो दारुहरू, महँगो महँगो सामानहरू जति पनि थियो त्यो पब्लिकमा पुरा अहिले एक्सपोज भइसकेको छ।
यस्तो महँगो महँगो रक्सी हुँदो रहेछ।
प्रोटेस्ट यस्तो सिरियस भइसकेको थियो कि नेपाल मन्त्रीहरू देश छोडेर भाग्नु पर्यो। कसै मन्त्रीहरूको रामधुलाई भएको थियो सडकमा नाङ्गो पारेर। प्रधानमन्त्रीको त घरसम्म आगो लगाइदिएको थियो, पार्लियामेन्ट जलाइसक्यो, सिंहदरबार जलाइसक्यो, प्राइभेट प्रोपर्टिजहरू एकदमै ड्यामेज भएको छ। आज नेपालको इमेज र मन्त्री पनि चेन्ज भइसकेको छ। आज जेनजी प्रोटेस्टले सफलता त पायो र न्यू प्रधानमन्त्री पनि इलेक्ट गरिसकेको छ। बट एक समय थियो कि नेपाल आमा रोएको, नेपाल खुन र आगोले भरिएको थियो। खुसीको खबर यो छ कि हाम्रो न्यू प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो कर्तव्य निभाउनु भएको छ।
जति पनि इन्जर्ड भएको थियो होइन प्रोटेस्टमा, उहाँहरूलाई हस्पिटलमा पर्सनल्ली गएर उहाँले भिजिट गर्नुभएको छ र उहाँले टेक केयर गर्नुभएको छ। अन्त यो जेन्जिस प्रोटेस्टले गर्दाखेरि देश खतरामा पनि हुनसक्छ, किन भन्दाखेरि जेलबाट कैदी र अपराधीहरू फरार भइसकेको छ। लास्टली म के भन्नु चाहन्छु भने जे भयो राम्रैको लागि भयो। इभन दो एक टाइममा देश खुनले भरेको थियो, देश खरानी भइसकेको थियो जलेर, देश आँसुले भरिसकेको थियो, बट now hope र बिन्ती गर्छु कि जो पनि लिडर्स या मिनिस्टर या पिएम नै होस्, उहाँहरूले एक बार सोचिदिनु होला आन्दोलनको रुट कोजको बारेमा र जेन्जिसहरूको भविष्यको बारेमा र जनताहरूको विश्वास र भरोसा नतोडिदिनु होला भनेर अनुरोध र बिन्ती गर्छु। एन्ड यही हुन्छ भनेर होप छ हाम्रो गोर्खाली जेन्जिसको हार्ट या मनतिर सबैजनाको एउटा ठुलो आँट होस्, ठुलो सोचै होस्। सबैजना टेक केयर, बाई, जय गोर्खा, जय नेपाल।